आज साताको तेस्रो दिन मंगलबार माघ 4 गते 18 जनवरीमा 2947.38 बिन्दुबाट सुरु भएको नेप्से 10.91 अङ्कले घटेर 2936.66 अङ्कमा रोकिएको छ। यो चाहिँ 0.37 प्रतिशतले ओह्रालो लागेको छ। 3200को बिन्दुबाट घटेको नेप्से 2200मा पुगेपछि अहिले चाहिँ अप ट्रेन्ड सुरु भएको थियो, तर आज धेरै पछि करेक्सन भएको छ बजारमा। लगभग त्यही 3-4 दिनपछि भनौँ करेक्सन भएको छ। 2200 पछि नेप्से चाहिँ एकदमै बुलिस भएको थियो। मैले त हिजो पनि भनेको थिएँ आज बजारमा चाहिँ करेक्सन हुन सक्छ भनेर। एक दुई दिनदेखि नै बजारले करेक्सन गर्न खोज्दै थियो, तैपनि बजार चाहिँ अप ट्रेन्डमै रहेको थियो, तर आज भने करेक्सन भएको छ। यहाँ धेरै रेसिस्टेन्सहरू भएका कारणले गर्दाखेरि अझै एक दिन भनेको भोलि पनि बजार करेक्सन हुने सम्भावना चाहिँ रहेको छ। अब आज सबैभन्दा धेरै कमाउने र गुमाउनेहरू हेरौँ। आज सबैभन्दा धेरै कमाउनेमा समलिङ पावर कम्पनी लिमिटेड पर्न सफल भएको छ। 9.49 प्रतिशतको राम्रो उकालो आज समलिङ पावर कम्पनी लिमिटेडले ल्याएको छ, जसले 649.30 अङ्कमा अन्तिम कारोबार गरेको छ। त्यस्तै मध्य भोटेकोशी पनि दोस्रो सबैभन्दा धेरै कमाउनेमा पर्न सफल भएको छ। आज 496.0 अङ्कमा अन्तिम कारोबार भएको छ। त्यस्तै बुद्धभूमि पनि आजैदेखि नेप्सेमा कारोबार सुरु भएको जस्तो लाग्छ मलाई। बुद्धभूमिले पनि निकै राम्रो कमाएको छ, आज 15 रुपियाँ थपिएको छ हरेक परकित्तामा। त्यस्तै प्रभु ब्याङ्कले पनि आज धेरै पछि टप गेनरहरूको लिस्टमा आफ्नो नाम लेखाएको छ। झन्डै 5.5 प्रतिशतको राम्रो उकालो प्रभु ब्याङ्कलाई लागेको छ। त्यस्तै Varun hydro power company limited, Terhathum power company limited, IME general insurance limited र ओरिएन्टल होटल्स लिमिटेडले पनि आज टप गेनरहरूको नाममा आफ्नो नाम सूचीकृत गरेका छन्। आज कमाउने भन्दा धेरै गुमाउने रहेका छन्। त्यस्तै आज सबैभन्दा धेरै गुमाउने कम्पनीहरूमा पहिलो चाहिँ मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जसले चाहिँ 5% गुमाएको छ र 1540मा आफ्नो अन्तिम कारोबार गरेको छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडले पनि पर कित्ता 30 रुपियाँ गुमाउँदै 620 रुपियाँमा आफ्नो अन्तिम कारोबार गरेको छ। पञ्चकन्यामय हाइड्रो पावर लिमिटेड भने सबैभन्दा धेरै गुमाउने कम्पनीहरूको तेस्रोमा पर्न गएको छ। आज 17.80 अङ्क घटेर 380मा अन्तिम कारोबार भएको छ। त्यस्तै Khanikhola hydro power company limited, Sindhu Vikas bank limited, Janaki finance limited, Shree investment finance cooperative limited, union hydro power limited पनि सबैभन्दा धेरै गुमाउने कम्पनीहरूको सूचीमा परेका छन्। आज नेप्से नै घटेको कारणले गर्दाखेरि धेरै कम्पनीहरूले गुमाएका छन्। अब आजको सबैभन्दा ठुलो टर्नओभर दिने चाहिँ एपिआई पर्न सफल भएको छ। एपिआई मतलब अपी पावर कम्पनी लिमिटेड हिजो अस्ति दोस्रो नम्बरमा थियो भने आज चाहिँ पहिलो भएको छ। एएचपिसी चाहिँ प्रथमबाट दोस्रो भएको छ टर्नओभर दिनेमा। 2-3 दिनदेखि नै एएचपिसी टपमा रहँदै आएको थियो। त्यस्तै नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले पनि आज निकै राम्रो टर्नओभर देखाएको छ। आइएमई जेनरल इन्सुरेन्स 3.75 प्रतिशतले राम्रो टर्नओभर दिएको छ। Himalayan distillery limited, NIC Asia bank, upper Tamakoshi, मध्य भोटेकोशी जलविद्युत कम्पनी र hydro electricity investment and development company लिमिटेडले पनि सबैभन्दा धेरै टर्नओभर गर्ने कम्पनीहरूको सूचीमा आफ्नो नाम सूचीकृत गरेका छन्। त्यस्तै आज सबैभन्दा धेरै सेयर कारोबार गर्ने कम्पनी चाहिँ अपी नै परेको छ। त्यसपछि hydro electricity investment and development company परेको छ।
र तेस्रोमा Arun valley hydro power development company limited परेको छ। चौथोमा भने प्रभु ब्याङ्क परेको छ। त्यस्तै पाँचौमा Nepal credit and commercial bank limited, छैठौँमा मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड, सातौँ मेगा ब्याङ्क, आठौँ United Modi hydro power limited र नौमा माछापुच्छ्रे ब्याङ्क पर्न सफल भएका छन्। आज सबैभन्दा धेरै कारोबार गर्न चाहिँ अपी पावर कम्पनी लिमिटेड नै प्रथम भएको छ। त्यस्तै hydro electricity investment and development company limited दोस्रो भएको छ भने Arun valley hydro power development limited चाहिँ तेस्रो भएको छ। त्यस्तै Prabhu bank, Nepal credit and commercial bank limited, Madhya Bhotekoshi जलविद्युत company limited, mega bank, united Modi hydro power limited र माछापुच्छ्रे ब्याङ्कले पनि राम्रो ट्रान्ज्याक्सन गरेका छन्। सबैभन्दा धेरै कारोबार आज यिनै कम्पनीहरूका भएका छन्। अब आज नेप्सेमा थोरै करेक्सन देखिएपछि मध्य भोटेकोशीमा पनि कस्तो करेक्सन देखिन्छ भन्ने कुरा एनालाइसिस गरौँ है त। अब मध्य भोटेकोशीमा चाहिँ आज 3,56,000 किता कारोबार भएका छन्। यो निकै ठुलो भोल्युम आएको छ। हिजो 2,40,000 किता कारोबार भएका थिए भने आज चाहिँ 3,56,000 किता कारोबार भएका छन्। नेप्सेमा लिस्ट भएदेखि नै लगातार सर्किट दिएर अगाडि बढेको मध्य भोटेकोशी जलविद्युत कम्पनीमा यति ठुलो भोल्युम देखिएपछि अब चाहिँ होल्ड गर्ने कि सेल गर्ने भन्ने कुराको चाहिँ डिसिजन गर्ने बेला आएको छ। नेपालको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन दिन चाहिँ एकदमै ठुलो भोल्युम देखिन्छ त्यसको अर्को दिनदेखि चाहिँ त्यो स्टकको प्राइस घट्ने देखिएको छ। जस्तो हामीले एक्जाम्पल लिन सक्छौँ, साहसको पनि एक्जाम्पल लिन सक्छौँ। हामी साहसको एक्जाम्पल लियौँ भने पनि हामीले यहाँ हेर्न सक्छौँ, साहस पहिला आएको थियो, त्यसपछि केही दिन सर्किट लगाएर माथि पुगिसकेपछि एक दिन एकदमै ठुलो भोल्युम आयो, जुन चाहिँ 3,70,000को भोल्युम आयो। त्यसपछिको अर्को दिनमा चाहिँ केही थोरै वृद्धि भएर त्यसपछि चाहिँ बजार घट्न सुरु गरेको थियो। अब मध्य भोटेकोशीमा पनि यस्तै देखिन्छ। आज चाहिँ एकदमै ठुलो देखियो, हिजो पनि ठुलै देखिएको थियो, हिजो पनि 2,40,000को भोल्युम देखिएको थियो, आज झनै 3 लाखको भोल्युम देखियो। भनेपछि भोलि चाहिँ घट्न सक्ने सम्भावना छ मध्य भोटेकोशी जलविद्युत कम्पनी। त्यही भएर आज चाहिँ अब यो आइपिओमा परेको सेयरलाई बेच्ने कि होल्ड गर्ने भन्ने अन्तिम डिसिजन लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब कस्तो हुन्छ भन्दा नेप्से नै करेक्सनतिर गइसकेपछि मध्य भोटेकोशीमा पनि करेक्सन नआउने त कुरै हुँदैन। त्यही पनि मध्य भोटेकोशीको चाहिँ अब चाहिँ सेल गर्ने कि होल्ड गर्ने भन्ने चाहिँ आज अन्तिम डिसिजन लिनुपर्ने हुन्छ। हामीले निफ्राको हेर्न सक्छौँ। निफ्रामा चाहिँ कस्तो देखिएको छ भने निकै उकालो लागेको बजार लगातार ओह्रालो झऱ्यो, त्यसपछि फेरि अलिअलि उकालो लागेपछि लगातार 3 दिन ओह्रालो झरेको छ। यहाँ चाहिँ धेरै रेसिस्टेन्सहरू भएका कारणले गर्दाखेरि निफ्रालाई बढ्न कठिन परेको हो। अब हामी आरएसआईले हेरौँ। आरएसआईबाट हेर्दा चाहिँ के देखिन्छ भने निफ्रा चाहिँ अब चाहिँ आरएसआईको 68 बिन्दुमा आइसकेको छ। भनेको अब फेरि पनि यदि नेप्सेमा चाहिँ करेक्सन सकिएर नेप्से फेरि अपट्रेन्डमा गयो भने, किनभने नेप्से अपट्रेन्डमा त गइ नै हाल्छ, किन भन्दाखेरि 3200को अल टाइम हाईलाई त ब्रेक गर्नै छ। भनेपछि नेप्से फेरि वृद्धि त भइहाल्छ पछि, अब कहिले हुन्छ त भन्न सकिँदैन, तर हुन त भइहाल्छ, एक महिना जतिमै भइहाल्छ वृद्धि त। त्यतिखेर चाहिँ अब यसको आरएसआई पनि, निफ्राको आरएसआई पनि थोरै तल गएको हुनाले चाहिँ निफ्राको पनि स्टक प्राइस चाहिँ बढ्ने जस्तो देखिन्छ। तर बाई गर्नुभन्दा अगाडि, तर निफ्राको अथवा कुनै पनि सेयरको बाई गर्नुभन्दा अगाडि चाहिँ हामीले भनेको कुराभन्दा आफैले एनालाइसिस गरेर मात्रै कारोबार गर्ने सल्लाह दिन्छु मैले। निफ्राको पनि त्यस्तै देखिन्छ। निफ्रा पनि केही 3 दिनदेखि घटेको छ, तर फेरि अब थोरै घटेर बढ्ने नै देखिन्छ। यस्तै सेयर मार्केट सम्बन्धित जानकारी पाउनका लागि हाम्रो च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला, ताकि हामीले हाल्ने भिडियो कुनै पनि हजुरले नछुटाउनुहोस्। आजलाई यति नै गरौँ। धन्यवाद।